चर्चित हास्य कलाकार जिग्री कुमार कट्टेलजीले आफ्नो फेसबुक वालमा सम्मानीय प्रधानमन्त्रीज्यूलाई एउटा पत्र लेख्नु भएको छ। सम्मानीय प्रधानमन्त्री ज्यू, यो पत्र एउटा क्रीकेटप्रेमी नेपालीको नाताले हजुरलाई लेख्दैछु। आज नेपालीको छोरो सन्दिप लामिछानेले आइपिएलमा सनसनी मचाइरहँदा आम नेपालीहरूको झैँ हजुरको पनि छाती गर्वले फुलेको होला। भोलि सन्दिप लामिछाने मेरो देशको भन्दा हजुरको पनि इज्जत बढ्ला। सन्दिप लामिछाने, पारस खड्काहरू खाली क्रीकेट मात्र खेलिरहेका छैनन्, विश्वमा नेपाललाई चिनाइरहेका पनि छन्। धेरै दुःख गरेर हाम्रा खेलाडीहरूले नेपाललाई एक दिवसीय मान्यता दिलाएका छन्, तर बिडम्वना ती नै महान खेलाडीहरूलाई खेल्नको लागि हामीसँग एउटा राम्रो अन्तर्राष्ट्रिय क्रीकेट स्टेडियम पनि छैन। अब हामीले 4 वर्षभित्रमा अन्तर्राष्ट्रिय स्तरको क्रीकेट स्टेडियम निर्माण सम्पन्न गरेर धेरै भन्दा धेरै एक दिवसीय खेलहरू खेल्नु छ। त्यसको लागि विगत 2 महिनादेखि अन्तर्राष्ट्रिय स्तरको क्रीकेट स्टेडियम निर्माण अभियानमा हामी रात दिन नभनी लागिरहेका छौँ। धुर्म सुन्तली फाउन्डेसनको संयोजन र सरकारसँगको सहकार्यमा निर्माण हुने स्टेडियमको प्रस्तावना नेपाल सरकार समक्ष पेश गरेको धेरै दिन भइसकेको छ। तर रकेटको गतिमा देश विकास गर्ने भनेर जनता सामु सपना बाँडेर जनताको जनमत प्राप्त गरी देशको कार्यकारी प्रमुख तपाई स्वयं हुँदा समेत तत्काल यसको निर्णय लिन ढिला किन? हामी नेपाली जनताले हाम्रो क्रीकेट स्टेडियम हामी आफै बनाउँछौँ, सरकारले जग्गा उपलब्ध गराइदिनु पर्यो मात्र भनेका छौँ। कुनै पनि हालतमा देश बन्नुपर्छ भनेर सकारात्मक सोच राख्ने हामी युवाहरूले नेपाल सरकारसँग सहकार्य गर्न खोजेको मात्र हो। जसलाई तपाई जस्तो देश बन्नुपर्छ भन्ने सोच राख्नुहुने प्रधानमन्त्रीले त कतै पनि विलम्ब नगरी तत्काल निर्णय लिएर अगाडि बढ्नुहोस्, सरकार तपाईहरूको साथमा छ भन्नुपर्ने होइन र? युद्धपछि विकासको तीव्र गतिमा अगाडि बढिरहेको अफ्रिकी मुलुक एथियोपियामा यदि कुनै विदेशी नागरिकले लगानी गर्न चाहन्छ भने 48 घण्टाभित्र त्यहाँको सरकारले सम्पूर्ण सरकारी प्रक्रिया पूरा गराउँछ। तर हामी त यही देशको नागरिक, यही देशभित्र देशले गर्व गर्ने लायकको स्टेडियम बनाउन खोज्दा सरकारलाई निर्णय गर्न कुन कुराले रोकिरहेको छ? सरकारले चाहे एक दिनमै के गर्न सक्छ भन्ने कुरा पुष्टि भर्खरै सरकारले चालेको सिन्डिकेट विरुद्धको कदमबाट पनि स्पष्ट हुन्छ। हामी आशा गर्छौं नेपाली क्रिकेटका लागि पनि त्यो दिन कति पनि विलम्ब नगरी आउनेछ। अन्यथा नेपाली क्रिकेटलाई माया गर्ने हामी जस्ता लाखौं नेपाली जनता देशको झण्डा बोकेर हामीले प्रस्तावना गरेको जग्गामा झण्डा गाड्न बाध्य हुनेछौँ। तर हामीलाई विश्वास छ तपाई जस्तो विकास प्रेमी प्रधानमन्त्रीले हामीलाई झण्डा गाड्न बाध्य बनाउनु हुने छैन। जय नेपाल, जय नेपाली क्रीकेट। यो स्टेटस लेख्नु भएको थियो जिग्री हास्य कलाकार कुमार कट्टेलजीले। तपाईलाई उहाँको प्रस्ताव प्रधानमन्त्री सामु राखेको यो निवेदन कस्तो लाग्यो? आफ्नो कमेन्ट, सेयर, सल्लाह सुझाव गर्दै जानुहोला। धन्यवाद। नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।